नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ त्यो आन्दोलन जुन आन्दोलनबाट नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो र त्यति बेला राजनीतिक दलहरूले कसम खाएका थिए अब गल्ती कमजोरी हामी दोहोऱ्याउने छैनौँ भनेर। त्यसपछि बल्ल जनता सडकमा उत्रिएका थिए र उनीहरूको आन्दोलनलाई मद्दत गरेका थिए। त्यसभन्दा अगाडि 200-300 जनाभन्दा बढ्ता मानिसले मद्दत पनि गरेका थिएनन्। त्यो परिस्थितिबाट आएको राजनीतिक दल जनताको मद्दतबाट ठुलो परिवर्तन गर्नको लागि सफल भए, सक्षम भए। तर आज स्थिति कहाँ आइपुगेको छ भने तिनै मानिसहरू भनिरहेका छन् हिजो परिवर्तनमा हामीले साथ दियौँ, आज मुहार उज्यालो बनाउनको लागि तिम्रो साथ चाहिन्छ भन्दाखेरि त्यहाँ साथ पाइराखेको छैन, बरु हिजो गल्ती गर्दिन, कमजोरी गर्दिन भनेर प्रतिबद्धता जनाएका, कसम खाएका राजनीतिक दलका नेताहरू यो वा त्यो होइन, सबै नेताहरू चाहिँ यो ठाउँमा पुगेका छन् कि गल्ती पुनः दोहोर्याउने र जनतालाई मत लिइसकेपछि वास्ता नगर्ने। यो ठाउँमा पुग्दाखेरि जुन चुनौती हामीले सामना गर्नुपर्नेछ, विकासको पथमा पुगेर, आर्थिक रूपमा समृद्धिको पथमा पुगेर, रोजगारीको वातावरण सिर्जना गरेर राजनीतिलाई पनि विकसित गर्दै अगाडि लैजानुपर्ने, यो संविधानको कार्यान्वयन गर्नुपर्ने, यो ठाउँमा पुग्दा दलहरूमा एउटा शून्य सहनशीलता, भ्रष्टाचारीलाई कारबाही गर्नको लागि आनाकानी, यस्तो खालको स्थिति जुन बनिराखेको छ, यसले हामीलाई कुन पथमा लैजान्छ र यो पथ साँच्चै अलिकति आलोचनात्मक भएर मिडियाले, बौद्धिकहरूले यसलाई बढी आलोचना गरेका हुन् कि वास्तविकता नै यस्तो छ त? आजको अङ्कको मूल बसाइ यो रहनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर केवी रोकाया। तपाईँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, यो हिजोको त्यो आन्दोलनको अलिक पृष्ठभूमिमा मैले भने कि हामी अब गल्ती कमजोरी गर्दैनौँ है, हिजोकोबाट पाठ सिक्यौँ, अब हामी त्यस्तो खालको गल्ती गर्दैनौँ भनेपछि बल्ल जनताले साथ दिएका हुन् नि त त्यो 62-63को आन्दोलनमा। अनि फेरि तिनै नेताहरूले अहिले त्यही गल्ती गरे, त्यही गल्ती दोहोऱ्याए भनेर यत्रो धेरै टिप्पणी, यत्रो धेरै चाहिँ आलोचनाहरू, प्रतिक्रियाहरू आइराखेका छ। भनेको मान्छे भनेको त्यस्तो जात हो कि गल्तीबाट पाठ सिक्दैन अथवा आफ्नो कमजोरीहरू सच्याउनै चाहँदैन, सत्ताको नेचरै त्यस्तो हुन्छ।
एउटा त सत्ताको नेचर नै त्यो भयो। अर्को कुरो तपाईँले भने जस्तै नेताहरूले भनेका थिए जस्तो मलाई त लाग्यो, मलाई त लाग्दैन। फेरि कहाँ कुन बेला जनताहरूले अब हामीले यो गल्ती पहिलाकाहरूले गरे, अब हामी चाहिँ त्यो गल्ती चाहिँ दोहोऱ्याउँदैनौँ, हामी त्यो कुरो गर्दैनौँ अब भनेर जनतालाई भनेको थिए कि मैले त सुनेको थिएन।
त्यो रत्न पार्कमा चाहिँ त्यति बेलाको सात दलको गिरिजाप्रसादले नेतृत्व गर्दाखेरि अब त्यो गल्ती दोहोऱ्याउँदैन भनेर त्यहाँ प्रतिबद्धता जनाएको थिए
ए त्यहाँ भनेको थियो, ल ठिक छ। होइन, अर्को कुरो भनेको फेरि अब मान्छे आफै इम्पर्फेक्ट छ, तपाईँ पनि इम्पर्फेक्ट हुनुहुन्छ, म पनि इम्पर्फेक्ट छु, हरेक मान्छे इम्पर्फेक्टै छ कि मान्छे पर्फेक्ट छैन मेरो बुझाइमा चाहिँ, होइन। त्यस कारणले इम्पर्फेक्ट मान्छेबाट पर्फेक्सन एक्सपेक्ट पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसको लिमिट हुन्छ कति, होइन, 10%, 20%, 15% होला है। अब तपाईँ त्यो त 100% नै चाहिँ भयो भने त्यो त भोला नै भइहाल्यो, पागलै भइगयो, होइन। त्यस कारणले गर्दाखेरि गल्ती कमजोरी त हुन्छन्, तर गल्ती कमजोरी महसुस गर्नुपर्छ क्या, मैले गल्ती गरिराखेको छु, मैले ठिक गरिराखेको छैन, मैले जे गर्नुपर्ने हो मैले त्यो गर्न सकिराखेको छैन भन्ने महसुस त हुनु पऱ्यो नि मान्छेलाई। त्यो सबैभन्दा ठुलो कुरो त्यो हो क्या, गल्ती महसुस हुनु र त्यो गल्तीलाई फेरि करेक्ट गर्नु खोज्नु र अरूले देखाइदिन्छन् कतिपटक चाहिँ गल्ती। जस्तो हिजै भनौँ न, मैले यो कोट ड्राई क्लिनिङमा दिएको थिएँ, ड्राई क्लिनिङबाट म लिएर आएँ, लगाएँ, तर त्यहाँ ड्राई क्लिनिङबाट यहाँ चाहिँ यो यहाँ के लगायो, ट्याग लगाएर चाहिँ र कागज टाँस्याएर चाहिँ यहाँनिर, त्यो मैले देखाएको थिइनँ। म त्यहीसँगै गएँ बाहिर, एकजना साथीले मलाई देखाइदियो, ए तपाईँको के हो यो कागज चाहिँ यहाँ छ भने, यसो हेरेको यहाँ कागज त्यो स्टेपल गरेर राखेर छ त्यहाँ, मैले तानेँ नि त, भने अर्काले पनि त देखाइदिन्छु नि कहिलेकाहीँ गल्तीहरू, त्यो निकाल्नु पऱ्यो नि त, होइन।
र त्यो देखाइदिएपछि तपाईँले निकाल्नुभयो, यो त यसको स्टाइलै यस्तै हो भनेर राखेको भए।
कतिपटक हामी गर्छौँ नि त, अर्काको कोटमा केही झार कतेर छ, कसिङ्गर छ, केही छ, किरा हुन्छ कहिलेकाहीँ, कमिला आयो हुन्छ कहिलेकाहीँ, तपाईँले देख्नुहुन्न नि त, अनि मैले देख्छु, होइन। त्यसले गर्दाखेरि एउटा त आफैले मैले ठिक गरिराखेको छैन भन्ने त्यो इमान्दारिता क्या, to be honest to yourself, आफैप्रति अनेस्ट हुनु पऱ्यो। अर्को भनेको अरूले पनि देखाइदिएका कुराहरूलाई पनि हो कि भनेर एकछिन हेर्नु चाहिँ पऱ्यो क्या, नहुनु पनि सक्छ फेरि, ए तपाईँको छ भने नहुनु पनि हुनसक्छ।
अहिले हामी हाम्रो जुन सरकार चलिराखेको छ, संविधान बने यतादेखिको, अहिले त हामीसँग स्टेबल सरकार छ नि त, यो कति सही ट्र्याकमा हिँडिराखेको छ?
अब मैले आज होइन, मैले चाहिँ तपाईँको 2068 सालमा भनेको थिएँ, एउटा कुरो भनेको थिएँ। मैले 68 सालमा मेरो सानो किताब, एउटा बुकलेट मैले निकालेको थिएँ 2068मा। त्यो भनेको 62 आन्दोलनपछि सबै शान्ति प्रक्रिया सब कुरो ट्र्याकमा आइसकेको थियो नि त पोलिटिक्स त होइन, शान्ति प्रक्रिया सुरु भइसकेको थियो 2068 सालमा। त्यही बेला नै मैले दलहरूका गतिविधि होइन, माओवादी पार्टी जो क्रान्ति गरेर आएको थियो उसका गतिविधि, उसको नेतृत्व का आचरणहरू होइन, क्रियाकलापहरू सबै देख्दाखेरि 68 सालमै मलाई के लाग्यो भने, त्यही बेला मैले त्यो किताबमा लेखेको छु, अब नेपाली जनताले अहिले भएका राजनीतिक दलहरू र तिनका नेताहरूबाट केही आशा गर्नु हुँदैन भनेको थिएँ मैले। जति छिटो हामी यो कुरो रियलाइज गर्छौँ त्यति छिटो हामी विकल्पको खोजी गर्न थाल्छौँ। जबसम्म हामी यही दलहरूबाट, यिनै नेताहरूबाट हामी आशा गरिरहन्छौँ, हामीले केही पनि पाउनेवाला छैनौँ, डिसअपोइन्टमेन्ट बाहेक, निराशा बाहेक हामी अरू कुरा पाउने छैनौँ भनेर मैले 68 सालमा भने।
त्यो तपाईँले त्यति भन्दाखेरि चाहिँ संविधान बनेको थिएन, संविधान सभा चाहिँ विफल भइराखेको थियो, त्यो पृष्ठभूमिमा भन्नुभएको थियो।
त्यो संविधान बनाउन सकिराखेका थिएनन्। अब 2 वर्षको म्याद, 2 वर्ष फेरि थपे, त्यसमा पनि हुन सकेन, भइराखेका थिएन।
थपे।
त्यहाँ धेरै अरू कुराहरू पनि अब नेताहरूका जीवनशैलीहरू होइन, उनीहरूको देशप्रतिको चाहिँ चिन्ता, जनताप्रतिको चिन्ताको त्यो कमी होइन, र अनि गलत समूहहरूबाट, गलत व्यक्तिहरूबाट घेरामा घेरिने होइन, उनीहरूको घेरामा पर्ने, इमान्दार जो हिजो चाहिँ आफूलाई सहयोग गरेका होइन, क्रान्तिमा, आन्दोलनमा, परिवर्तनमा चाहिँ सहयोग गरेका हरेक सेक्टरका, चाहे त्यो मानवाधिकारको क्षेत्रमा होस्, चाहे त्यो पत्रकारिताको क्षेत्रमा होस्, चाहे त्यो अरू क्षेत्रमा होस्, इमान्दारी साथ काम गरेका मान्छेहरू पाखा पर्दै बाहिर राखिँदै नयाँ नयाँ मान्छेहरू चाहिँ जब आउन थाले त्यहाँ है, जसलाई परिवर्तन बनाएको के हो थाहा छैन, जसलाई राजनीति बनाएको के हो थाहा छैन होइन, उनीहरूलाई के जुन चाहिँ माओवादीको जुन सिद्धान्त थियो हिजो त्यो बुझ्दै नबुझेका मान्छेहरू त्यहाँ आए। अनि त्यसले गर्दाखेरि मैले 68 सालमा अब त्यही बेला हेर्नुहोस् है, त्यही बेला है अब प्रचण्डजीसँग अब मैले त 10 वर्ष जनयुद्धको बेलामा त है उहाँ बारम्बार भेट भएर हामीले सँगै काम गरिराखेका त हो नि त होइन।
त्यो परिदृश्य तपाईँले देख्नुभयो। अब त्यसपछि चाहिँ
अब त्यही बेलादेखि नै अलिकति प्रचण्डजीसँग अलिकति मेरो चाहिँ अलिकति मत मतान्तर हुन थाल्यो है। मलाई भन्छ एकजना साथीले, प्रकाश रोकाया तपाईँ चिन्नुहुन्छ, अहिले अन्तर्वार्ता पनि दिइराख्नु भएको छ, नेकपाकै अब युवा नेता भनौँ न, प्रकाश रोकायाले एउटा किताब लेख्नु भएको थियो। त्यो किताबको विमोचन गर्ने कुरा थियो होइन, सोल्टी होटलको नजिकै एउटा रेस्टुरेन्टमा। अनि प्रमुख अतिथि प्रचण्डजी हुनुहुन्थ्यो होइन, अनि म पनि वक्ताको रूपमा बोलाइएको थिएँ होइन। मलाई अगाडि बोल्न दिनुभयो प्रमुख अतिथि त पछि बोल्ने भइ नै हाल्ने।
पछि बोल्ने भयो।
मैले अगाडि बोलेपछि मैले यही कुरो भनेको थिएँ कि यही ठ्याक्क मैले जुन किताबमा लेखेकै कुरो, अहिलेका राजनीतिक दल र नेताहरूबाट नेपाली जनताले अब केही पनि आशा गर्नु हुँदैन है, किनभने यिनीहरूले गर्न सक्दैनन् भन्ने निष्कर्षमा म पुगिसकेँ है, यिनीहरूले गर्न सक्दैनन् भने।
प्रचण्डजीकै सामुन्नेमा तपाईँले भन्नुभयो।
र पछि उहाँले बोल्दाखेरि झन्डै उहाँको भाषणको 60% 75% चाहिँ उहाँले मेरै उसमा भनाइमा केन्द्रित गर्नुभयो र भन्नुभयो है। भन्नुभयो कि एकदम चाहिँ नेताहरूमाथि आक्रमण भइरहेको छ होइन, नेताहरूलाई चाहिँ उनको चरित्र हत्या गर्ने प्रयास भइरहेको छ, नेताहरू चाहिँ खतम छन् भन्ने चाहिँ अहिले बनाउने जनताहरूको आँखामा होइन त्यो प्रयास भइरहेको छ। यिनीहरू चाहिँ साम्राज्यवादीहरूको दलाल हुन्, साम्राज्यवादीका दलालहरू जसले चाहिँ तपाईँको राजनीतिक नेताहरूको चाहिँ नेताहरूलाई कमजोर गरेपछि, उनीहरूलाई गलत देखाएपछि, उनीहरू असक्षम छन्, उनीहरू नालायक छन् भनेपछि अनि आफू शासन गर्न, आफ्नो यहाँ खेल खेल्न सजिलो हुन्छ भनेर साम्राज्यवादीहरूले लगाएका भन्नुभयो क्या उहाँले।
त्यो भनेको तपाईँलाई भनेको भयो त्यो,
अब मलाई र अरू म जस्तै अरू साथीहरूलाई भन्नुभयो होइन,
किनभने त्यो विचार जसले बोल्यो त्यसलाई उहाँले चाहिँ अलिकति प्रतिक्रियावादी, अलिकति
भन्नुभयो। त त्यो बेला तल फ्लोरबाट धेरै मान्छे हिँडेर गए, मलाई थाहा छ, धेरै मान्छे हिँडेर गएको थियो, बेकुब रहेछ यो मान्छे भनेको छन् त्यहाँ है। एउटा यिनीहरूले सुझाव दिएपछि त कतिवटा कुरा त होला होइन, तर कतिवटा कुरा होइन अथवा यो कारणले होइन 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 हामी यसो गर्दैछौँ, यो अहिले समस्या के छ नि त भनेर अलिकति इमान्दारी साथ जनतालाई भनिदिनु पर्थ्यो नि त। त्यो भनिदिनुको सट्टा उहाँले टोटल्ली रिजेक्ट गर्नुभयो। अनि त्यहाँ मान्छेहरू, धेरै मान्छे चाहिँ त्यहाँबाट हिँडेर गएका थिए उहाँले बोल्दा बोल्दै। त्यो भनेपछि त्यस कारण मैले 68 सालमा भनेको कुरै आज चाहिँ लागु हुन्छ क्या। फेरि
आज पनि प्रचण्डजी त्यही कुरा भनिराख्नु भएको छ नि होइन?
त्यही भनिराख्नु भएको छ
तर बेला बेलामा के चाहिँ भन्न थाल्नु भएको छ अचेल भने, जस्तो अस्ति चितवन पुगेर अब कम्युनिस्ट पार्टी भनेको छ, सम्पत्तिप्रतिको मोह, टाई सुट लगाएको छ, यो चिज भने चाहिँ पार्टीमा अलिकति यो लगभग लगभग क्यान्सरको लक्षणहरू देखिन थाल्यो है, अब उपचार गर्नु पर्यो भनेर उहाँले जुन बोल्नुभयो नि, उहाँलाई त्यो अब रियलाइज भएको हो कि पार्टीमा चाहिँ गलत तत्त्व, तपाईँले जुन 68मै भन्नुभएको रहेछ कि गलत तत्त्वहरू हाबी भए, गलत मानिसहरूले घेरा हाले भनेर उहाँलाई त्यो फिल भएको तपाईँ मान्नुहुन्छ?
होइन, उहाँले भनिराख्नु भएको छ, धेरै पटक उहाँले धेरै कुराहरू भनिराख्नु भएको छ होइन। त्यो कुरो भने मैले पनि सुने, तर सबभन्दा पहिला मान्छेले आफैतिर हेर्नुपर्छ क्या, आफैतिर हेर्नु पऱ्यो नि त। उहाँलाई त्यो फिल भयो भने त अब उहाँले आफैलाई करेक्ट गर्नु पऱ्यो नि त, कम्तीमा आफूलाई पहिला करेक्ट गर्नु पऱ्यो नि। उहाँको जीवनशैली, उहाँको रहनसहन, उहाँको बसाइ उठाइ, उहाँको चाहिँ सबै कुरा आफ्नो चाहिँ भनौँ न होइन, लवाइ खुवाइ सबै चाहिँ अब त परिवर्तन गर्नु पऱ्यो नि त उहाँले होइन। जस्तो हुनुपर्ने हो उहाँलाई लागेको छ, यस्तो हुनुपर्ने हो है, हामी त क्रान्तिकारी कम्युनिस्टहरू भन्ने त उहाँलाई लागेको छ भने आफू पहिला त्यस्तै हुनु पऱ्यो नि त, अनि त्यसपछि अरूलाई बनाउने हो नि त।
तर त्यसो नभन्दाखेरि नगर्दाखेरि चाहिँ किन आफूले आफूलाई गिज्याएको जस्तो भयो नि।
त्यो कुरो त उहाँले अब त्यो चाहिँ खालि आफैलाई क्या, आफैले भनेको छ। अब अनि आफैले गल्ती महसुस गरेर केही नगर्नु भनेको त झन् खराब हो क्या। त्यो गल्ती महसुस नगर्नु एउटा भयो, तपाईँले गल्ती गरिराख्नु भएको छ, तपाईँले रियलाइज गरिराख्नु भएको छैन क्या, तर रियलाइज गरिसक्नुभयो तर you are not doing anything, केही पनि गरिराख्नु भएको छैन।
त्यसो भए तपाईँ यो पोइन्ट
त्यो भनेपछि उहाँको जीवनमा केही परिवर्तन आएछ त भने उहाँले भन्नु पऱ्यो नि त। अब होइन, अब बसाइ उठाइ सबै कुरा कस्तो खालको हुनुपर्ने आचरण अब त्यस्तो बनाउनु पऱ्यो नि त। अब
तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो नि कि गलत तत्त्वहरूले घेरेको छ है पार्टीहरूलाई भनेर, तपाईँले हेर्दाखेरि चाहिँ अब त्यो घेरा तोड्न सक्ने ठाउँमा चाहिँ प्रचण्डजी भन्नुहोस्, केपी ओलीजी भन्नुहोस्, शेरबहादुर देउवाजी भन्नुहोस्, उहाँहरू हुनुहुन्छ?
हुनुहुन्न, त्यो तोड्न सम्भवै छैन, त्यो घेरा तोड्न सम्भवै छैन। त यही भएर मैले भने नि त, यही भएर नै अब यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूले गर्न चाहे पनि गर्न सक्दैनन् क्या। यस्तो स्थिति छ कि यसरी उहाँहरू घेरिनु भएको छ, यसरी चाहिँ एक प्रकारले उहाँहरूमाथि तरबार चाहिँ झुन्ड्याइएको छ कि उहाँले गर्न खोजे पनि, गर्न चाहे पनि गर्न सक्नुहुन्न।
झुन्ड्याइएको छ,
होइन भने दुई तिहाईको सरकार छ हामीसँग, संविधान परिवर्तन गरेर के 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 कुराहरूले चाहिँ बाधा अट्कन दिन्छ, हामीले सबै कुरो गरेर देशलाई अगाडि बढाउन त सकिन्थ्यो नि त। सबैले तपाईँले भनिराख्नु भएको छ, कति मान्छे त यहीँ बोलिरहेका छन्, यो इतिहासमा सबैभन्दा कमजोर सरकार भनेर त डाक्टर सुरेन्द्र केसीले नै कतिचोटि भनिसक्नु, अरूले पनि भनेका छन् होइन। दुई तिहाई एकातिर कम्युनिस्टको, दुई तिहाई फेरि कम्युनिस्टको, अनि त्यसमा पनि दुई तिहाई फेरि भने त्योभन्दा शक्तिशाली सरकार अर्को हुनसक्छ?
दुई तिहाईको
तर केही पनि गर्न सकिरहेको देखिँदैन जनताको लागि, राष्ट्रको लागि।
भनेको त्यस्तो तत्त्वले घेरे।
भनेपछि त्यो तत्त्वले घेरेको छ, उनीहरूलाई काम गर्न दिएको छैन।
अब यति कुरा भनिसकेपछि यो पनि भनिदिनु डाक्टर साहब, त्यो घेर्ने चाहिँ को हो, घेर्ने तत्त्व चाहिँ कस्ता हुन्छन्?
अब त्यो घेर्ने अब तत्त्व तपाईँलाई पनि थाहा छ है, नेपाली जनता सबैलाई थाहा भइसक्यो। एउटा कुरा आन्तरिक हिसाबले तपाईँको अपराधी होइन, क्रिमिनल्सहरू अब होइन, त्यो घेरे मात्र होइन कि क्रिमिनल्सहरू त त्यहीँभित्र पनि छन्, फेरि सत्तामै पनि छन् अहिले होइन, पार्टीमा पनि छन्, सत्तामा पनि छन् होइन। भनेपछि अपराधीहरू, भ्रष्टहरू है, अनैतिकहरू होइन, अनि त्यसपछि माफियाहरू, अनि त्यसपछि बाह्य शक्तिहरू छन् फेरि है, अन्तर्राष्ट्रिय शक्तिहरू छन् जो होइन, जसले नेपालमा खेल्न खोजिराखेका छन् अथवा खेलिरहेका छन् होइन, बाह्य शक्ति। मैले फेरि पनि तपाईँलाई चाहिँ सम्झाउनु पऱ्यो, मैले तपाईँसँग पहिलाको अन्तर्वार्तामा मैले भने जस्तो लाग्छ। अब कृष्णबहादुर महराजी मेरो राम्रो साथी हो, उहाँ अहिले समस्यामा पर्नु भएको छ, त्यतातिर म जान चाहन्न है। तर अब उहाँसँग निरन्तर मेरो भेटघाट भइरहन्थ्यो, पहिला चाहिँ जनयुद्धको बेलामा र त्यस पछाडि पनि होइन, निकै हाम्रो चाहिँ घनिष्ठतै थियो एक किसिमले भन्ने हो भने होइन। हामीले धेरै राम्रो कुराहरू गर्थ्यौँ, उहाँले पनि सबै कुरा इमान्दार साथ मलाई भन्नुहुन्थ्यो, मैले पनि देखेका कुरा उहाँलाई भन्थेँ, अनि उहाँले महसुस गर्नुहुन्थ्यो हो। कतिपल्ट मैले यिनै कुराहरू भन्थेँ, पार्टी गलत बाटोमा जाँदैछ है, तपाईँको नेताहरू गलत बाटोमा जाँदैछन्, हो तपाईँले भनेको कुरा सही हो उहाँले भन्नुहुन्थ्यो। तर फेरि उहाँमा के बाध्यता थियो फेरि अब त्यसलाई करेक्सन गर्न सक्ने शक्ति थिएन, गर्नु हुँदैन थियो। ठिक हो तपाईँले भने, त्यो चाहिँ भन्ने फेरि सुधार्न चाहिँ नसक्ने फेरि अब त्यो बाध्यता उहाँहरूको के थियो, अब त्यो बाध्यता त होला होइन।
त्यो चाहिँ भन्ने तर सुधार्न चाहिँ नसक्ने
त्यस कारणले गर्दा अब उहाँले नै के भन्नुभयो भने एकपटक तपाईँलाई म एउटा कुरो भन्छु भन्नुभयो। एउटा कुरो उहाँ त मन्त्री हुनुभएको थियो एकपटक चाहिँ 3वटा कि 4वटा मन्त्रालय उहाँले ह्यान्डल गर्नुभएको थियो एकपटक होइन, माओवादीको त्यो सरकार हुँदाखेरि सुरुमा के मन्त्रालय बन्दै थिए भनौँ न, मन्त्रीहरू अपोइन्ट हुँदै थिए, नियुक्त हुँदै थिए।
सुरुमा
त्यो बेलामा स्वास्थ्य मन्त्रालय अनि के अर्को गृह मन्त्रालय, के के अरू मन्त्रालय होइन, अर्को कुन चाहिँ मन्त्रालय पनि थियो। म उहाँलाई भेट्न गएँ अनि मैले भने तपाईँ मन्त्री हुनुभएको छ, ल एकै हप्ताको लागि मन्त्री भयो भने त तपाईँले एउटा छाप छोडेर जानुहोस् क्या, त्यो मान्छेको चाहिँ त्यो केही कुरो छोडेर जानुपर्छ क्या एउटा है। कृष्णबहादुर महरा स्वास्थ्य मन्त्री भएको थियो है भन्ने भोलि उहाँको बेलामा यो भएको थियो भन्ने एउटा छोडेर जानुहोस् न। त्यस्तै अरू मन्त्रालयमा पनि होला। मैले उहाँले त्यो सम्भव छैन भन्नुभयो,
सिधै
त्यो सम्भव छैन, त्यो गर्न सकिँदैन भन्नुभयो। किनभने यहाँ केही गर्न थाल्यो भने अब त्यो यो नियमले मिल्दैन, यो कानुनले मिल्दैन, यसले मिल्दैन, उसले मिल्दैन भनेर कर्मचारीहरू भन्छन् है। अनि ती नियम चेन्ज गर्न अब थाल्नु पऱ्यो त कि होइन, ती जसले मिल्दैन नमिल्नेहरू चेन्ज गर्दा गर्दै 6 महिना 1 वर्ष लागिहाल्छ, त्यति समय सरकार परिवर्तन भइहाल्छ फेरि। भने त्यो सम्भवै छैन, केही गर्न सम्भव छैन भनेर उहाँले भन्नुभयो। अर्को कुरो उहाँले के भन्नुभएको थियो भने, मैले बारम्बार भनिरहेको छु कि नेपालका राजनीतिक दलहरू मुख्य मुख्य प्रमुख प्रमुख राजनीतिक दलहरूको एटलिस्ट टप 10 लिडरसिप चाहिँ कुनै न कुनै विदेशी शक्तिबाट सञ्चालित छ भन्नुभयो। अब आफैलाई पनि इन्क्लुड गर्नुभयो उहाँले, हो त्यो भन्नुभयो होइन।
उहाँले
तपाईँले तपाईँले त्यो पढ्नुभयो, तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्छ भनेपछि अब मैले बुझेको, मैले देखेको र उहाँले भनेको कुराहरू पनि अब त सही नै देखियो त होइन।
टप 10, किनभने उहाँ त्यो टप 10 भित्र पर्नुहुन्थ्यो। हो, नजिक नजिक भयो।
त्यस कारणले 68 सालदेखि नै हो मैले त्यो यो नेपालको राजनीतिमा इन्ट्रेस्टै दिन थालेँ, छोडेँ क्या मैले। त्यस पछाडिको संविधान, दोस्रो संविधान भयो, त्यहाँ संविधान सभाको निर्वाचन भयो, त्यसपछि के के भयो, के के भयो, संविधान बन्यो, त्यसपछि सबै कुरो अहिलेसम्म जे भइरहेको छ 68 साल पछाडि होइन, त्यो पछाडि चाहिँ मैले खासै चाहिँ यो राष्ट्रको लागि र नेपाली जनताको लागि भइरहेको छ भन्ने मलाई नलागेको हुनाले मैले यसमा त्यति चासो पनि म वास्तवमा दिन्न यो।
भनेको टप 10 लिडरहरू चाहिँ है, भनेको जनतालाई को लागि काम गर्छन् भन्ने जुन एउटा
अनि हेर्नुहोस् त कसको लागि काम गर्छन् त भनेपछि त्यस कारणले नै यो अहिलेको सरकारले कम्युनिस्टको त्यसमा पनि दुई तिहाईको सरकार पहिलोपटक बनेको छ, फेरि एउटा इतिहास बनाउने एउटा मौका छ उनीहरूलाई होइन, जनतालाई देखाउने मौका छ, तर केही पनि गर्न राखिरहेको छैन। त्यो प्रेसर हो है, के गर्नु। अब यसैबाट देखिन्छ तपाईँको दोस्रो संविधान सभाले संविधान बनाउँदाखेरि अहिलेको 72 सालको संविधान घोषणा गर्दा धेरै साथीहरूले भनिरहेका छन् जनतामा देखाउनको लागि भए पनि 3 दिन कि कति समय दिएर जनताको राय माग्न त मान्छेहरू नेताहरू गए थिए भने जनताले राय दिए। अब अस्तिको कुन एउटा अन्तर्वार्तामा डाक्टर सुरेन्द्र केसीले भनेकै म सुनिरहेको छु, बाबा त्यो पोको खोलौँ न हामी, ती बोराहरू जनताले जुन सुझाव दिएका थिए बोराहरू, ए उसले भनेको चाहिँ यो डाक्टर प्रेमसिंह बस्नेतले एउटा कुन अन्तर्वार्तामा भर्खरै भन्नुभएको छ, टुँडीखेलमा ल्याउँ होइन, त्यो खोलौँ अनि हेरौँ जनताले के भनेका छन्, त्यही अनुसार गऱ्यो भने म यही व्यवस्थालाई स्वीकार गर्छु, यही संविधानलाई स्वीकार गर्छु। तर त्यो त भएन, जनताले भयो त भयो होइन, कति 95% 96% जनताले देश धर्म सापेक्ष राष्ट्र हुनुपर्छ होइन, हिन्दू राष्ट्र हुनुपर्छ भनेर सुझाव दिएका थिए भन्ने छ त्यहाँ है, त्यो त खोलेर हेर्नु पऱ्यो नि,
त्यो किनभने 35 लाख थियो त्यो पत्र, त्यो तपाईँको 35 लाख मध्ये अब त्यो त सबै खोतल्नु पर्यो, खोज्नु पर्यो।
अनि खोतल्नु पऱ्यो नि त। अनि भनेको हुन् भने त्यो त भएन नि त होइन। अथवा त्यस पछाडि मलाई अहिले पनि फेरि होइन मेरो असल मित्र बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईको कुरो पनि म यहाँनिर कोट गर्न चाहन्छु। त्यस पछाडि एउटा उहाँको एउटा अन्तर्वार्तामा एउटा पत्रकारले सोध्नु भएको छ कि जनताले त होइन यत्रो चाहिँ बहुमत जनताहरूले नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भनेर दिएका थिए नि, किन भएन? उहाँले भनेको मलाई if I am not wrong, उहाँले भन्नु 100%ले भने पनि हुँदैन, 100%ले यो देश धर्म सापेक्ष हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भने पनि हुँदैन भनेर उहाँले भन्नुभएको थियो। मैले अब अहिले कहाँ थियो भनेर देखाऊ भन्यो भने म देखाउन सक्दिनँ, तर मैले पढेको चाहिँ हो भन्यो त दबाब त थियो भन्ने देखेँ नि त।
दबाब पनि कस्तो भन्दाखेरि बाहिरी दबाब।
दबाब र बाध्यता होइन, बाध्यता र दबाब थियो भन्ने कुरो, त्यही बाध्यता र त्यही दबाब अहिले पनि छ यो सरकार, अहिलेका राजनीतिक दलहरूमध्ये र हाम्रो सरकारमाथि, त्यही भएर उहाँहरू काम गर्न सकिराख्नु भएको छैन।
अब यो दबाब र त्यो दबाब र बाध्यता दुवै भारी बोकेर उहाँहरू आइराख्नु भएको छ। अब यो भारी त कहीँ तल बिसाउनु पर्छ नि त। भारी बोकेको बोकै पहाड चढ्दाखेरि नि डाक्टर साहब बोके बोके त सकिन्न, कहीँ त राख्नुपर्छ। यो भारी कहाँ पुगेर बिसाइन्छ?
अब यो त अब त्यो मालिक जसले उहाँलाई भारी बोकाइराखेका छन् होइन, उहाँ र उहाँहरूमा भर पर्ने कुरो भयो क्या। एउटा त तपाईँले कसैलाई भारी बोकाइराख्नु भएको छ होइन, अब धानको बोरो बोकाएर घरतिर लगिराख्नु भएको छ भने कि त उसले भन्नु पऱ्यो म थाकेँ, म अब सक्दिनँ भन्नु पऱ्यो नि, तपाईँलाई बिसाउनु पऱ्यो, उसले फालिदिनु पऱ्यो।
म सकिनँ, अब के गर्ने, मन लाग्यो, बिरामी भयो, त्यहाँनिर खुट्टा दुख्यो, अब हिँड्नै सकेन, अब के गर्नुहुन्छ तपाईँ होइन?
कि त्यसो भन्नु पर्यो।
ती त्यसो भन्नु पऱ्यो कि तपाईँले नै यो अलिक ढिलो हिँड्यो, अलिकति छिटो छिटो घर पुग्नुपर्ने, अलिकति यो स्पिडै पुगेन, अलिकति ढिलो भयो, यो के लरेङ तुरेङ गरिरहेको छ, यो भइहाल्यो, म अर्को मान्छेलाई बोकाउँछु भन्नु पऱ्यो। त्यो भारी अर्कोलाई बोकाउनु पऱ्यो, आखिरमा उनीहरूलाई भारी त बोकाउनै पऱ्यो नि त फेरि होइन? त्यो त अर्कोलाई बोकाउँछन् उनीहरूले, त्यो त के भयो, तयार पारेर राखेका होला नि उनीहरूले। फेरि जहिले पनि अल्टरनेटिभहरू जहिले पनि तयार पारेर राखेका हुन्छ नि मान्छेहरूले होइन? यसले भएन भने यसले, यसले भएन भने यसले, यसले भएन भने यसले, किन एउटै नोकरमा त्यो चाहिँ तपाईँ चाहिँ डिपेन्ड गर्नुभयो भने त हुन सक्दैन नि त। भोलि चाहिँ वैकल्पिकहरू त तयार पारेर राखेकै हुन्छन् उनीहरूले होइन? त्यो अहिले देख्छु म सडकमा, त्यस्ता मान्छेहरू तयार भइराखेका छन्, विकल्पहरू हुँदैछन्, भइराखेका देख्छु चाहिँ म चाहिँ है।
त्यो विकल्पहरू पनि वैकल्पिक उम्मेदवारहरू तयार भएर देखिराख्नु भएको छ,
यिनीहरू फेल भयो भने ठ्याक्क उनीहरूलाई दिने,
तर भारी त बोकाउने बोकाउने।
भारी बोकाउने,
त्यसो भए यो तपाईँ चाहिँ यो पोइन्टमा अहिले पनि जब्बर त्यत्तिकै अड्डिनु भएको छ कि यहाँ अब सम्भव छैन।
एकदम अडिराखेको छु। त्यो बेला फेरि मेरो चाहिँ त्यो किताबको टाइटल के थियो भने क्रमभङ्गता र रूपान्तरण, त्यसको शीर्षक क्रमभङ्गता र रूपान्तरण
मैले नि डाक्टर साहब अचेल यो केही हप्ता यता निरन्तर प्रचण्डजीको बोलीलाई वाच गरिराखेको छु कि उहाँ बोलीमा सङ्गति त छैन उहाँको, कहिले के कहिले के कहिले के भनिराख्नु भएको छ, तर एउटा कुरालाई चाहिँ उहाँले दोहोऱ्याइराख्नु भएको छ, अर्को युद्ध, अर्को सङ्घर्ष, मै पो थालौँ कि जङ्गल जाउँ कि। तपाईँले यो एक महिना यताका कुरालाई अलिकति कन्टेन्ट एनालाइसिस गर्ने हो भने उहाँको यो बोलीमा यो कुरामा चाहिँ सङ्गति देखिन्छ, अरू कुरामा चाहिँ विमति देखिन्छ, कहिले के कहिले के भनिराख्नु भएको छ। भनेको यो परिवर्तन त हामीले ल्यायौँ, परिवर्तन त भयो, तर यो परिवर्तनलाई अब अगाडि लैजान सकिन्न। अब अघि तपाईँले भने जस्तो खुट्टा गल्यो, भारी भारी चाहिँ अब बिसाउनु पर्ने अवस्था आयो भन्ने ठाउँमा उहाँ पुगेको देख्नुहुन्छ?
होइन। उहाँ त धेरै अगाडिदेखि नै त्यस्तो कुरा भनिराख्नु भएको छ क्या, धेरै अगाडिदेखि उहाँको कुरा मैले सुनिरहेको छु प्रचण्डजीका है। उहाँले धेरै पटक आफ्नो आस्था, आफूले जे जुन सिद्धान्तमा विश्वास गर्दै आएको हो त्यसको विरुद्धमा बोलिरहेको मैले उहाँलाई देखिरहेको छु होइन। जस्तो व्यापारीहरूको एउटा चितवनमा कुन व्यापारीहरूको मिटिङमा उहाँले भन्नुभएको थियो कि हामीले हिजो चाहिँ निजी क्षेत्रलाई पुरै चाहिँ निषेध गर्न खोज्यौँ होइन। अब निजी क्षेत्र विकासको लागि निजी क्षेत्रको सहभागिता, निजी क्षेत्रको भूमिका त हुने रहेछ, त्यस कारणले अब हामीले आफ्नो सोचाइमा परिवर्तन गर्नुपर्छ होला अब भन्नुभयो एउटा होइन, एउटा त्यो है। अर्को कुरो धर्मकै बारेमा, धर्मकै हाम्रो के आदित्य एकजना बालक हाम्रो गुरु बाल बच्चा के एकजना गुरु के अरे आदित्य होइन, उनी सानो बच्चा चाहिँ जुन अद्भुत एउटा खालको शक्ति भएको बच्चा जुन त्यसको कार्यक्रममा पनि उहाँ जानुभएको थियो क्यारे उहाँ।
हो हो हो, त्यो सानो 4 वर्षको
त्यसपछि उहाँले भन्नुभयो अरे यसले हामीलाई अब हाम्रो बारे हाम्रो सोचाइमा नै हामीले एकचोटि फेरि पुनर्विचार गर्नुपर्ने बनाइदियो भन्नुभयो उहाँले। भनेपछि धर्म, आध्यात्मिकता, नैतिकता होइन को बारेमा उहाँहरूको जुन अब कम्युनिस्टहरू अथवा उहाँहरूको जुन बुझाइ हो होइन, त्यो अब त्यसमा प्रश्न चिन्ह आयो, त्यसमा फेरि सोच्नुपर्ने भयो भन्नुभयो उहाँले।
उहाँले जुन हिजो बुझिराख्नु भएको थियो त्योभन्दा अलिक फरक खालको
उहाँले आफै भन्नुभएको छ। त्यस पछाडि पनि उहाँले भन्नुभएको छ कता चाहिँ एउटा कि यो अहिलेको व्यवस्थाबाट विकास हुँदो रहन्छ भन्नुभयो। यो अहिलेको जुन छ नि हामी मल्टिपार्टी सिस्टम, दलीय व्यवस्था, जुन व्यवस्था हामी अहिले एक्सर्साइज गरिराखेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, यसबाट विकास हुँदैन।
त्यो मल्टिपार्ट त्यो उहाँले जुन यो पोइन्ट बोल्नुभयो नि, यो पोइन्ट बोल्ने चाहिँ वैद्यजी पनि हुनुहुन्छ, विप्लवजी पनि हुनुहुन्छ नि, त्यो नजिक नजिकको पोइन्ट हो कि प्रचण्डजीको यो भनाइको अर्कै अर्थ हो?
अब एउटा त उहाँको इमान्दार अभिव्यक्ति पनि हुनसक्छ, यो सिस्टमबाट काम म पनि विश्वास गर्छु, फेरि I agree with him, यो अहिलेको सिस्टमबाट चाहिँ विकास हुन सक्दैन।
यो सिस्टमबाट, संसदीय मोडलबाट भनौँ न,
यो सिस्टमबाट, संसदीय व्यवस्थाबाट, यो दलीय व्यवस्थाबाट, पार्टी सिस्टमबाट विकास हुँदैन है। तपाईँ अमेरिकामा हेर्नुहोस् न, तपाईँ 2016मा इलेक्सन भयो, निर्वाचन भयो, आज कति भयो, झन्डै 5 वर्ष हुन लागिसक्यो नि त, 4 वर्ष भइसक्यो। उनी त्यो चुनावकै बेलामा जुन रसियाले जुन भूमिका खेलेको थियो त्यहाँनिर, त्यहाँ मेडलिङ गरेको थियो उनीहरूको इलेक्सनमा भनेर, त्यसकै अझै खोजी मै छन् उनीहरू, त्यहीँ छन् उनीहरू, त्यहीँ घुमिराखेका छन् उनीहरू।
त्यही छन्, त्यही घुमिराखेका छन्।
त्यस पछाडि अहिले अनि त्यसै कुराहरू पत्ता लगाउँदै अहिले ट्रम्पलाई इम्पिच गर्ने पनि अहिले एक्सर्साइज भइरहेको छ होइन। बेलायतमा ब्रेक्जिट हेर्नुहोस् त, ब्रेक्जिटले कसरी चाहिँ उनीहरू चाहिँ त्यो भुमरीमा फसिरहेका छन्, निर्णय गर्न नसक्ने कुरो भन्नु नि मुख्य कुरो नि पार्टीभित्र पनि त्यो बहुनेतृत्व छ है। अहिले हाम्रा पार्टीहरूमा विशेष गरी दलहरूमा एउटा नेता छैन, एउटा नेता भएको भए अब यो गर्नुपर्छ, अब यसरी जानुपर्छ, यसरी भनेर त्यो कमान्ड कसैको हातमा भयो भने हुन्थ्यो, त्यो पनि छैन। फेरि कुनै पनि पार्टीमा त्यो छैन।
है।
उहाँहरू त बहु नेतृत्वमा जानुभयो, साझा नेतृत्वमा जानुभयो।
अनि त्यो नेता अनि साझा नेतृत्वमा जानुभयो, उहाँहरू पार्टीभित्र पनि निर्णय गर्न नसक्ने
भनेको बहुकेन्द्र भयो भने अप्ठ्यारो हुँदो रहेछ पार्टी।
अप्ठ्यारो त भइहाल्यो नि त, निर्णय गर्न सक्दा। तपाईँ हेर्नुहोस् न, मैले भन्ने त प्रकृतिमा हेरौँ हामी भन्छौँ क्या आजकलमै, परिवारमै हेरौँ नि तपाईँ, एउटा परिवारमा बेलुकी के खाने भनेर तपाईँले चाहिँ त्यहाँ डिस्कसन गर्न थाल्नुभयो र 12-13 जना परिवार होला नि त्यहाँ, बाजे बोजू श्रीमान श्रीमती छोराछोरी नाति नातिना होलान्। ल बाबु अब के खाउँ बेलुकी, के खाने, ल सल्लाह गरौँ, छलफल गरौँ, एउटा सहमतिमा आउँ, निर्णय गरौँ भन्यो भने हुन्छ त्यहाँ। कसैले रोटी खाने होला, कसैले सेल खाने होला, कसैले भात खाने होला, कसैले बाहिर जाउँ रेस्टुरेन्टमा जाउँ भन्ला, कसैले बाहिर खाउँ भने त्यो खाना पाक्दैन क्या त्यहाँ।
12 जना मान्छे हुन्छ नि, 13 थरी विचार आउँछ त्यहाँ।
कुरा भएन। त्यहाँ चाहिँ एउटा मुली हुन्छ, घरमुली, उसले निर्णय गर्छ, प्रायः आमाले निर्णय गर्छन् त्यहाँ के पकायो भन्छ, बेलुकी के पकाउँछ भने थाहा पनि छैन मान्छेलाई, के खाना खान लाग्दाखेरि मात्र थाहा हुन्छ के के छ भन्ने कुरो।
त्यसलाई त हामीले सामन्ती सोच भन्यौँ डाक्टर साहब, फेरि छलफल नगरी संवाद नगरिकन एक्लै निर्णय लाद्ने पद्धतिलाई हामीले चाहिँ यो सामन्ती सोच हो यो भन्यो।
अब त्यही त गल्ती भयो नि त, होइन? त्यो त प्रकृतिको विरुद्धमा भयो नि, त्यो त नेचरको विरुद्धमा भयो भन्ने मलाई लाग्छ। माछाहरू म देख्छु अहिले नेसनल जियोग्राफी र चाहिँ एनिमल प्लान्टमा हामी हेर्छौँ नि त, लाखौँ करोडौँ माछाहरू समुद्रमा एउटा बुट्टा बनाएर एउटा डिजाइन बनाएर घुमिरहेको हुन्छ नि त, होइन?
हो,
कति छिटो फेरि क्या, यति फास्ट, यो त एकदम यो के हो, यो त कल्पनै गर्न नसकिने क्या, बुझ्नै नसक्ने कुरो छ क्या त्यो। तर त्यहाँ लिडरसिप छ क्या, त्यहाँ एउटा मौरीहरूमा लिडरसिप छ, त्यसले चाहिँ मह खान पाइराख्नु भएको छ तपाईँ। कुरा बुझ्नुभयो? त्यहाँभित्र पनि ए पार्टी सिस्टमै भएको भए त त्यहाँ मह बन्दैन थियो,
भनेको पार्टी सिस्टम त हो, तर यदि बहुकेन्द्र भयो भनेदेखि त्यहाँ काम हुँदैन, झगडा मात्रै हुन्छ।
त्यो त हुन्थ्यो, पार्टीले कामै गर्छ, पार्टी नै भएन क्या।
त्यो लिडरसिप
पार्टी भनेको तपाईँको एउटै लिडरसिप हुनुपर्छ क्या, मेरो बुझाइमा चाहिँ, होइन? एउटा सिद्धान्त एउटा हुन्छ नि त, एउटा सिद्धान्त हुन्छ, एउटा चाहिँ अब छलफल हुन्छ, त्यहाँ छलफल गरेर एउटा निष्कर्षमा पुगिन्छ, त्यो निष्कर्षमा पुगेपछि अनि त्यसलाई कार्यान्वयन गराउने एउटा नेता हुन्छ क्या।
हो। त्यसको अर्को कारण यो पनि हुनसक्छ नि डाक्टर साहब, जस्तो चाहिँ एउटा करिस्मेटिक लिडर भएन भनेदेखि तपाईँलाई मैले च्यालेन्ज गर्ने भए, हामी दुवैजनालाई अर्कोले च्यालेन्ज गर्ने हो, अनि यस्तो टाइपको भएको
अनि त्यो त हो, क्यारिस्मेटिक लिडर नभएकै हुनाले बहु लिडरसिप आएको हो नि त। फेरि एउटा क्यारिस्मेटिक भएको भए त बहु हुँदैन थियो त्यहाँनिर, सबै बराबर, सबैले आफूलाई चाहिँ बराबर ठान्ने, बराबर हैसियतको ठान्ने, ऊ भन्दा म के कम भन्ने भएपछि।
हुँदैन थियो।
म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले अरू भने पनि छैन। एकचोटि एमाले र काङ्ग्रेस र राप्रपाको संयुक्त सरकार बनेको थियो पहिला, है कुरो होइन न, संयुक्त सरकार बन्यो। त्यो बेला अब उहाँहरूले राष्ट्रिय योजना आयोग गठन गर्नु परेको। अब राष्ट्रिय योजना आयोगमा 6 जना सदस्य छन्, 4 जना सदस्य कङ्ग्रेसको भागमा परे, यसरी बाँड्नुभयो भने 2 जना राप्रपाको भागमा परे, होइन? अनि चाहिँ अब त्यो झन्डै 6 महिनासम्म राष्ट्रिय योजना आयोग गठन भएन त्यो वर्ष। मलाई if I remember correctly त्यही एक वर्ष थियो नेपालमा जब जुन बेला राष्ट्रिय योजना आयोग बिना बजेट पास भएको थियो। प्रायः त त्यो राष्ट्रिय योजना आयोगमा जान्छ नि, होइन?
जान्छ।
त्यसले गर्ने हो क्या त्यो बजेट, सबै कुरो गर्ने त। राष्ट्रिय योजना आयोग बिना बजेट पास भएको त्यो एक वर्ष थियो भन्ने मलाई लाग्छ। किन राष्ट्रिय योजना आयोग बनेन? किन बनेन त भन्दाखेरि प्रमुख रूपमा राप्रपाले आफ्नो भागमा परेका 2 जना क्यान्डिडेट दिन सकेन। किन दिन सकेन? 3 जना नेता, कुरो भएन न, 3 जना नेता अनि चाहिँ क्यान्डिडेट चाहिँ दुईवटा छ त्यहाँ।
दुईटा छ।
अब गर्न सक्नु भएन उहाँहरूले, दिन सक्नु भएन, त्यो मिल्दै मिलेन उहाँहरूको बिचमा कसलाई पठाउने भनेर। र 6 महिनापछि बल्ल बल्ल उहाँहरूले अब 2 जना मान्छे अति नै भयो, लाजै भयो भन्ने हिसाबले पठाउनु भयो। त्यो मैले खालि उदाहरण मात्रै दिएको हो क्या, त्यो बहुनेतृत्वको कारण चाहिँ त्यो। अर्को कुरो फेरि पार्टीभित्रको बहुनेतृत्वको समस्या भयो। अर्को फेरि पार्टी पार्टी भएपछि होइन, जस्तो अमेरिकाको प्रब्लम म तपाईँलाई भन्दैछु नि, अहिले बेलायतकै प्रब्लम म तपाईँलाई देखाइरहेको छु नि त, अहिले कसरी उहाँहरू अल्झिराख्नु भएको छ, त्यसले कति त्यो देशलाई कस्ट मूल्य परिरहेको छ, कति मूल्य चुकाइराख्नु भएको छ क्या उहाँहरू। त्यसलाई 3 वर्ष त्यतिकै गयो त अमेरिकाको, 4 वर्ष त केही नगरिकनै के, अहिले चाहिँ बेलायतको पनि 4-5 वर्षदेखि त्यही नै भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि पार्टी र को बिचमा पनि त्यहाँनिर, किनभने अब एउटा कुरो चाहिँ ती पार्टी यदि स्वतन्त्र छन् भने, पार्टीका नेताहरू स्वतन्त्र छन् भने कम्तीमा उनीहरूको राष्ट्र चाहिँ राष्ट्रहित र जनहित यदि उनीहरूको केन्द्रबिन्दु भयो भने सहमतिमा आउन सक्ने पनि भयो। फेरि सबैको एउटै उद्देश्य क्या, राष्ट्रको हित गर्ने जनताको हित गर्ने भनेपछि त पार्टीलाई सजिलो, त्यो पनि छैन। फेरि हाम्रो अवस्थामा त सबै पार्टीहरू बाहिरबाट सञ्चालित छन्, अघि नै भनिसक्यौँ हामीले। त्यो कारणले अब मैले 68 सालमै भनेको कुरो हो,
अब त्यसो भए नि डाक्टर साहब, जस्तो अहिले तपाईँले भन्नुभयो भने एउटा निष्कर्ष तपाईँको आइहाल्यो कि अब यो मोडलबाट चाहिँ प्रगति सम्भव छैन।
प्रगति सम्भव छैन, देशको अस्तित्व र देशको भविष्य नै सङ्कटमा छ भन्छु म चाहिँ।
त्यो मात्र प्रगति नहुने मात्र होइन क्या।
अब अघि तपाईँले जुन एउटा सङ्केत गरिराख्नु भएको छ नि, यो बहुकेन्द्र हुँदाखेरिको असर हो भनेर, अब त्यसलाई एउटा सर्वस्वीकृत नेतृत्व चाहियो पार्टीहरूमा पनि मुलुकमा पनि, त्यो भनेको चाहिँ
अब मैले त अहिले नेपालको पोलिटिक्समा मैले त्यति इन्ट्रेस्ट दिइरहेको छैन, मैले तपाईँलाई अघि नै भनेँ होइन।
अघि भनिहाल्नुभयो,
र अहिले पनि मलाई यो सङ्घ के के भएको छ, अहिले यो कतिजना चाहिँ यहाँ मन्त्री छन्, कतिजना सभासद छन्, कतिजना, त्यसमा मलाई सोध्नुभयो भने म भन्न सक्दिनँ अहिले, किनभने इन्ट्रेस्ट दिएको छैन।
तपाईँलाई वास्तै लागेको छैन
किनभने यो सम्पूर्ण कुरो नेपाल र नेपालीहरूको लागि भएको छैन, यो हाम्रो लागि भएकै चिज होइन, यो हाम्रो लागि भइराखेको छैन भनेपछि त हामीले आफ्नो बारेमा सोच्नु पऱ्यो नि।
भनेको यो संविधान पनि नेपालीको लागि बनिराखेको छैन, यो संसद पनि बनिराखेको छैन, सरकार पनि
अब यो होइन, छैन। यो सबै जे जति नेपालको राजनीति अहिले नेपालमा जे जति भइरहेको छ यो चाहिँ नेपालको हितमा र नेपालीहरूको हितमा भइरहेको छैन। त्यस कारणले नै मैले के भनिरहेको छु भने अहिले मैले पोलिटिक्समा त्यति इन्ट्रेस्ट दिइरहेको छैन।
यो सब।
अहिले मेरो फोकस विगत 5 वर्षदेखि यता है के भएको छ त राष्ट्र र राष्ट्रको पहिचानमा फोकस गरिरहेको छु मैले। त्यस कारणले
तर तपाईँले अघि बडा गम्भीर सङ्केत गर्नुभयो डाक्टर साहब, यो तालले त राष्ट्र नै रहला नरहला बडा तनावपूर्ण अवस्था
त्यो त मैले मात्र भनेको छु र कति तमाम बुद्धिजीवी साथीहरूले भनिरहेका छन् होइन।
तर भन्नुभएको छ, तर
स्वयं हाम्रा राजा होइन ज्ञानेन्द्रले नै कतिपटक चाहिँ आफ्नो त्यो अभिव्यक्ति दिइरहेका छन्, भर्खरै पनि दिए भन्ने मैले सुनेको छु। देशको चिन्ता हुनेहरूलाई, देशप्रति अलिकति माया हुनेहरूलाई त भन्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो।
भर्खरै त उनको भनाइ थियो कि यदि परिवर्तनपछि मानिसले विकास चाहन्छन्, विकास भएन भनेदेखि फेरि परिवर्तन उल्टन सक्छ।
त्यो त नियम, अब त्यो त सही कुरो हो होइन, र रियल कुरो पनि हो त्यो फेरि चाहिँ। त्यस कारणले मैले अहिले राजनीतिमा भन्दा पनि बढी फोकस तपाईँले देखिराख्नु भएको छ नि त, मलाई त तपाईँसँग पहिले पनि कुरा गरिसकेको त अहिले त राष्ट्रको अस्तित्व र राष्ट्रको पहिचानको संरक्षणमा जोड दिइरहेको छु मैले।
हो, त्यो राष्ट्रको अस्तित्व चाहिँ जोगिन्छ कसरी?
राष्ट्रको अस्तित्व र राष्ट्रको अस्तित्व जोगिनको लागि राष्ट्रको पहिचान जोगिनु पर्यो। अस्तित्व र पहिचानसँग जोडिया हुन्छ कि जब तपाईँको पहिचान हराउँछ तपाईँ हराउनुहुन्छ, तपाईँको चाहिँ अस्तित्व रहँदैन भने तपाईँको पहिचान रहनु पऱ्यो क्या होइन।
पहिला पहिचान जोगाउनु पर्यो
हाम्रो भन्छ नि पहिला फलानाको नाति, फलानाको छोरा, फलानो ठाउँ बस्ने, फलाना यस्तो भन्छ नि, यो भन्ने नि काले भन्ने नि रामबहादुर, यो अनेक सबै कुरा क्या भनिने होइन, यी सबै त्यो पहिचान हो क्या त्यो।
भन्छन् हो। हाम्रो यो नेपाल राष्ट्रको मौलिक पहिचान चाहिँ के हो?
त्यो त पहिलो मैले पनि तपाईँसँग पहिलो पनि भनिरहेको छु, बारम्बार 5 वर्षदेखि भन्दै आएको छु। र पहिलोपटक सगरमाथा टेलिभिजनमा मैले अन्तर्वार्ता जीवराम भण्डारीजीसँग अन्तर्वार्ता दिँदाखेरि पहिलोपटक मैले त्यो कुरो भनेको थिएँ। त्यसले एउटा तरङ्ग पनि अलिकति ल्यायो देशमा र आज चाहिँ धेरै मानिसहरूले त्यो कुरो भन्न थालिसके। मैले त्यो बेला भनेको कुरा आज धेरैले भनिराखेको म सुन्छु र आम जनताहरूले पनि भनिराखेको सुन्छु म चाहिँ होइन। त्यो भनेको त यो राष्ट्रको पहिचान भनेको शाहवंशीय राज संस्था, हिन्दू धर्म, नेपाली सेना। जनता त भइ नै हाल्यो, जनता त छन्, जनताको त भूमिका छँदैछ, तर प्रमुख रूपमा चाहिँ शाहवंशीय राज संस्था, हिन्दू धर्म र नेपाली सेना, यो तिनवटा चाहिँ यो राष्ट्रको पहिचान हो, यो तिनवटा चाहिँ यो राष्ट्रको जग हो। यो तिनवटा कुरा रहेन भने तपाईँको यो राष्ट्र रहँदैन। त्यही भएर अब राष्ट्र संस्था पुनर्स्थापन हुनुपर्छ, यो देश हिन्दू अधिराज्य हुनुपर्छ र यसमा नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने यो मन्त्र भइसक्यो क्या मेरो, भनिरहेको छु, बारम्बार भनिरहेको छु, तिनवटा कुरा भनिरहेको छु मैले।
तिनवटा कुरा चाहिँ, तिनवटा वाक्य चाहिँ 1 2 3 भनिराख्नु भएको।
त्यो भयो भने राष्ट्र रहन्छ
एउटा अनौठो कुरा नि डाक्टर साहब, जस्तो अब यहाँ आखिरमा फेरि सङ्घर्ष गर्ने, परिवर्तनको लागि भूमिका खेल्ने, जनताले नेतृत्व गर्ने त नेतैले हो नि त, राजनीतिक पार्टीहरूले नै हो। त्यो हाम्रो पार्टीहरू जो हिजो चाहिँ गणतन्त्र ल्याउनको लागि भनेर लडे, त उनीहरू अब राज संस्था ल्याउनको लागि भनेर भोलि लड्छन् त फेरि।
होइन। उनीहरू ती नेताहरूले महसुस गरे यदि त्यो महसुस गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन फेरि। उनीहरूमा म कुनै परिवर्तनको गुन्जाइस म देख्दैन क्या। हाम्रा केही बुद्धिजीवी साथीहरू तपाईँहरूसँग अन्तर्वार्ता दिँदाखेरि पनि सुझाव दिइरहनुहुन्छ क्या, नेताहरूलाई सुझाव दिइराखेको म देख्छु के होइन। मलाई लाग्छ त्यो मैले 68 सालमा भनेकै कुरा हो भने क्या, अहिलेका राजनीतिक दलहरू, अहिलेका भने त्यो बेलाको हो, अहिले अझ बढेका छन्, थपिएका छन्, यी राजनीतिक दलहरू र नेताहरूबाट देशले अब कुनै आशा गर्नु हुँदैन, देशले कुनै आशा गर्न सक्दैन, हामीले केही आशा गर्न सक्दैन, यिनीहरूले हाम्रो लागि केही गर्नै सक्दैन होइन भन्ने निष्कर्षमा म पुग्यो भने त अहिले पनि त्यही कुरो हो त्यो
यिनीहरू चाहिँ जस्तो बौद्धिकहरूले दिएको सुझाव चाहिँ कति लिन्छन्, सकारात्मक रूपमा ग्रहण गर्छन्?
होइन। मैले पहिले नै फेरि कति वर्ष, आज 14 वर्ष भयो होला सायद मैले भन्न लागेको होइन, मैले नेपाल बौद्धिक मञ्च भन्ने एउटा सानो फोरम होइन, इन्फर्मल खालको एउटा फोरम छ, त्यसको अध्यक्षको मैले काम गरिरहेको छु, नेपाल बौद्धिक मञ्च। त्यसले सुरुदेखि नै के भन्यो भने नेपालको एउटा समस्या भनेको बुद्धिजीवीहरूको यहाँ भूमिका भएन, होइन, बुद्धिजीवीहरूको भूमिकै भएन नेपालको राजनीतिमा, नेपालको राजनीति राज्य सञ्चालनमा, नीति निर्माणमा है भएन है। त्यो अरू देशमा हुन्छ, त्यो अमेरिकामा थिङ्क ट्याङ्कहरू छन्, बेलायतमा कति थिङ्क ट्याङ्कहरू छन्, उनीहरूले नै त्यो नीति बनाउँछन्, उनीहरूले नै सबै कुरो अध्ययन गर्छन् र सरकारलाई इनपुट दिन्छन्। त्यो त नेपालमा छैन। र हाम्रा नेताहरू उनीहरूलाई कुनै सल्लाह पनि चाहिँदैन। फेरि किन सल्लाह किन चाहिँदैन भने उनीहरूले काम गर्नै चाहँदैनन्, होइन। मैले बारम्बार यो उदाहरण के दिने गरेको छु भने मैले यो अनुभव एउटा सानो, तपाईँले घर छैन तपाईँको अहिले, अब अहिले घर छैन, घर नभएको बेलामा तपाईँ घर बनाउने सोच पनि छैन तपाईँको, भनेपछि तपाईँले इँटा कहाँ पाउँछ, फलाम कहाँ पाउँछ, रड कहाँ पाउँछ, काम गर्ने मान्छे कहाँ पाउँछन्, यो सबै कुरो तपाईँको चिन्ता गर्नुहुन्छ तपाईँ?
किनभने मलाई त्यो गर्नै छैन, मलाई बनाउनै छैन।
त्यो बनाउनै छैन, त्यो गर्नै छैन, तपाईँलाई किन चिन्ता? तर जब तपाईँले घर बनाउने अब योजना बनाउनु भयो, सोच बनाउनु भयो, त्यसपछि बल्ल तपाईँले साथीभाइहरूलाई सोध्न सक्नुहुन्छ, थाल्नुहुन्छ क्या है, कहाँ पाउँछ, त्यसको मूल कति छ, मूल्य कति छ, के छ, अर्को डिजाइन कस्तो बनाउने भने तपाईँले चाहिँ हामीले घर बनाउँदाखेरि चाहिँ अब घर खोज्दाखेरि मैले काठमाडौँ जहाँ काठमाडौँभरि हेरेँ होला मैले, होइन, यस्तो कस्तो डिजाइन, होइन, त्यो गर्ने तपाईँले योजना छ र गर्ने सोच छ भने तपाईँ त्यसमा इन्ट्रेस्ट लिनुहुन्छ, होइन।
डिजाइन चाहिने
त्यो गर्ने सोचै छैन भने तपाईँलाई किन बुद्धिजीवी चाहियो, किन सल्लाह चाहियो तपाईँलाई?
त्यो बुद्धिजीवीको कदर नगरेको चाहिँ त्यसै कारणले हो, अथवा बुद्धिजीवीमा त्यो खालको क्षमता उनीहरूले नदेखेर।
त्यही कारणले, किनभने उनीहरू होइन, उनीहरूमा चाहिँ त्यो क्षमता नभएर हो क्या। नेताहरूको समस्या भनेको एउटा असक्षमता है, उनीहरू चाहिँ क्षमता पनि छैन उनीहरूमा, अदूरदर्शिता है, अयोग्यता, र मुख्य प्रमुख कारण भनेको त फेरि बाह्य शक्तिबाट सञ्चालित।
यो नेताहरूको चाहिँ उहाँहरूको के भन्नुहुन्छ भने हाम्रो बुद्धिजीवीहरू पनि एउटा आशा राखेर बोल्नुहुन्छ, आग्रह राखेर, पूर्वाग्रह राखेर, अनि केही पायो प्रशंसा, नपायो आलोचना भनेर उहाँहरू भन्नु।
अब त्यो पार्टी सिस्टमको एउटा डिफेक्ट त्यो हो नि त, पार्टी सिस्टमको एउटा डिफेक्ट मैले थाहा भएको त त्यही हो क्या। किनभने तपाईँ पार्टी एउटा आबद्ध भइसकेपछि तपाईँ पार्टी सिस्टमले तपाईँलाई अन्ध बनाउँदो रहेछ, it makes you blind है। किनभने त्यो पार्टीको नीतिलाई तपाईँले समर्थन गर्नु पऱ्यो, त्यसलाई डिफेन्ड गर्नु पऱ्यो, तपाईँले पार्टी राम्रो छ हाम्रो भन्नु पऱ्यो। त्यही भएर कति कति साथीहरू भनिरहेको छ नि त अहिले मिडियामा पनि, ओहो यो सरकारले त अचम्मको काम गरिरहेछ, वे मिराकल गरिरहेको छ यहाँनिर भनिरहेको छ।
नराम्रो भए पनि होइन, हो
म देखिरहेको छैन, तमाम नेपाली जनताले देखिरहेको छन्, यी सारा बुद्धिजीवीहरू जो मिडियामा बोलिरहेको छन् उहाँले देखिराख्नु भएको छैन है। त्यो त्यति एम्प्रस न्यू क्लथ के, यो भनेको त एम्प्रस न्यू क्लथै हो।
सरकार चाहिँ गनाइराखेको छ नि, जस्तो गनाइ भनेको काउन्ट गराइराखेको छ नि, जस्तो सुरुङको शिलान्यास गर्यो, पानी जहाजको, फास्ट ट्र्याकको, हाइड्रो पावरको, मतलब यी चिजहरू त्यो 2 वर्षको बिचमा योभन्दा ठुलो उपलब्धि के हुनुपर्ने, के खोजेको तपाईँहरूले उहाँहरू त्यो
त्यो नेपाली जनताका आवश्यकता हुन् ती भन्ने कुरो हो क्या। मुख्य कुरो त अहिले नेपाली जनताका समस्याहरू के हुन् त्यो आइडेन्टिफाई गर्नु पऱ्यो नि त उहाँहरूले। What are the problems of the people, current problems अहिले ठिकै छ, भविष्यमा यति दीर्घकालीन रूपमा गर्ने कुराहरू होलान्, तर अहिले जनतालाई के कुरोले पिरोलिराखेको छ भन्ने पत्ता लगाउनु पऱ्यो होइन। अहिले जनताका आवश्यकता र जनताका समस्याहरू के के हुन्, राष्ट्रको समस्या के हो भनेर त्यसलाई एड्रेस गर्नु पऱ्यो नि। मैले अस्ति पनि एउटा अन्तर्वार्तामा भने, आज पनि भन्छु, म बागडोलमा बस्छु, त्यहाँ चाहिँ राष्ट्रपति मार्ग भन्ने छ बागडोलमा होइन, राष्ट्रपति नाउँ चाहिँ राष्ट्रपति मार्ग। अब पहिला चाहिँ पहिलो राष्ट्रपति रामवरण यादवको घर त्यहीँ भए हुनाले, त्यहीँ बस्नु भएको हुनाले राष्ट्रपति मार्ग भनिन्छ। त्यो बाटो गएर हेर्नुहोस् न तपाईँ होइन, बर्खाभरि चाहिँ हामी होइन खेत रोपाइ गर्ने खेतै जस्तो थियो त्यो सडक। अहिले तपाईँको खाल्टाखुल्टीले त्यहाँनिर अब गाडी त चलाउनै सकिँदैन भन्यो भने हुन्छ, त्यो लाज मर्दो छ त्यो होइन, लाज मर्दो। डाक्टर सुरेन्द्र केसीले कतिचोटि भनिसक्नुभयो, पुतली सडकमा एउटा ठाउँ छ त्यहाँ जहाँबाट पानी लिक भइरहेको छ अरे, त्यहाँ बाटोमा ढल लिक भइरहेको छ, 27 वर्षदेखि त्यो भइरहेछ भन्नुहुन्छ उहाँ। उहाँ त्यहाँ हिँडिरहेको हुन्छ, त्यही उहाँ त अनामनगरमा बस्नुहुन्छ घट्टीकोलोमा होइन, त्यस कारणले गर्दा त्यही बाटो हिँडिराख्ने, बागबजार जाने, बागबजारबाट अनामनगर, अनि गरिराखेको छ कि त
भनेको पब्लिकले खोजेको भनेको पब्लिकले खोजेको यी साना कुराहरू होइन,
त्यो त खै त देख्ने त त्यही हो नि पब्लिकले त।
महँगी नियन्त्रण होस्, सडकको धुलो नहोस्, सडक पिच होस्, धारामा पानी आओस्, बिजुलीको बिल तिर्न,
अनि तपाईँको चाहिँ बिरामी भयो तपाईँको असल होइन सुलभ चाहिँ स्वास्थ्य सेवा उपलब्ध होस्, केटाकेटीहरूले स्कुल जान पाउन् होइन, पानी खानेपानी चाहिँ उपलब्ध होस्, यही हो होइन जनताले खोजेको भने। नेपाली जनता फेरि एउटा यस्तो छ कि उनीहरूका आकाङ्क्षाहरू धेरै ठुला छैनन् होइन, एकदम साना छन् त।
साना छन्।
यो एउटा चाहिँ अब राम्रो पक्ष भने नराम्रो पक्ष भने नेपाली जनताहरू सन्तुष्ट हुन सक्छन् के, जस्तोसुकै परिस्थितिमा पनि सन्तुष्ट हुन सक्ने। हुन त अब त्यो धार्मिक हिसाबले पनि सन्तोषम परमम सुखम भन्ने त्यो धार्मिक शिक्षाले गर्दाखेरि पनि होला सायद होइन, सन्तोष लिनुपर्छ भन्ने हिसाबले पनि त्यो त एकदम चाहिँ नेपाली जनताको ठुलो महान पक्ष हो भन्ने मलाई लाग्छ होइन। होइन भने तपाईँको चाहिँ देख्ने गरी भएन क्या जनताले।
आज यति बेला नि डाक्टर
अनि अपराध हेर्नुहोस् न, समाजमा अपराध कुन किसिमले भइरहेको छ अहिले, र अनैतिकता कसरी समाजमा बढिरहेको छ, परिवारहरू कसरी विखण्डन भइरहेका छन्। विवाह भनेको एकजना हिजो साथीले भन्दै हुन्थ्यो नि, विवाह भन्दा चाहिँ डाइभोर्सको रेट बढ्यो अरे अहिले समाजमा। भने यी चिज हो नि हामीले देख्ने त, जनताले, साधारण जनताले देख्ने, भारी बोक्ने नेपालीले देख्ने त यी कुराहरू हो नि त। यो त भइरहेको छैन होइन, सिक्युरिटी छैन। त्यस कारणले मैले भनेको म त एउटै बाटो मात्र देखिरहेको छु अब यो देशमा है।
किन बाटो
सबभन्दा पहिला राष्ट्र बचाउँ, राष्ट्रको पहिचान बचाउँ, त्यसको लागि सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना गरौँ। त्यो साथ कसरी हुन्छ, नेताहरूले गरे पनि हुन्छ, यही दलहरूले गरे पनि हुन्छ, यही संसदले गरे पनि हुन्छ होइन।
जनतामा चाहिँ कुन कुन मुड भेटाउनुहुन्छ? तपाईँले त भन्नुभयो यो कुरा अघि, तपाईँले फेरि यो पनि भन्नुभयो कि
अनि जनताको मुड त बढिरहेको छ, त्यो तपाईँले नै देखिराख्नु भएको छ नि। तपाईँले विगत 5 वर्ष 6 वर्ष हेर्नुहोस् न, कम्पेरिटिभली आजको अवस्थामा आयो भने त आज जनताहरू को धेरै समयको यो पक्षमा जनताहरू आइसक्यो, बुद्धिजीवीहरू पनि फेरि धेरै साथीहरू अहिले आइसक्नुभयो है यो पक्षमा बोल्ने।
अघि तपाईँले भन्नुभयो नि हाम्रो नेपाली जनता भनेको चाहिँ सन्तोषम परम सुखम भनेर आनन्द लिएर बस्ने।
तर उनीहरूलाई आफ्नो पहिचान चाहिँ मा छ है, फेरि राष्ट्रियता, राष्ट्र प्यारो छ र पहिचान प्यारो छ फेरि, र विकासै तपाईँको चाहिँ त्योभन्दा पनि होइन,
उनीहरू 10 वर्ष अगाडि 10 वर्ष नभइकन नउठ्ने हाम्रो फेरि ट्र्याक रेकर्ड त्यस्तो छ नि डाक्टर साहब। हरेक 10-10 वर्षमा एउटा
त्यो त अब टाइम दिन्छन् नेपालीहरूले भन्ने भयो नि त, they give time होइन, नेताहरूलाई, सत्तासीनहरूलाई होइन समय दिन्छ नि त नेपाली जनताहरूले। अनि समय आफै भयो भने भयो, नभए अति हुन्छ नि त फेरि, जब अति भएपछि त अनि फेरि चाहिँ उठ्नुपर्ने हुन्छ।
अहिलेको यो सरकारसँग जनताले कति आशा गरेको तपाईँ भेट्टाउनुहुन्छ?
जनताले आशा गरेको त म त देख्दिनँ। त्यो कार्यकर्ताहरू पनि सबै कार्यकर्ता होइन, नेपाली नेकपा अहिलेको सत्तासीन पार्टीका नेताहरूले बोलाइदिएको छु कि म चाहिँ होइन, घनश्याम भूषालको कुरा दिएको छु कि म। घनश्याम भूषालले नै हाम्रा नेताहरू, हाम्रा सत्ता सरकारमा बस्ने मन्त्री प्रधानमन्त्रीहरू बिहान दलालसँग, दिउँसो माफियासँग, बेलुकी भ्रष्ट अत्याचारी भन्नु भएन उहाँले, के के यस्तै खालको भाषा बोल्नु भएको छ नि संसदमै होइन।
हो, बोल्नु भएको छ उहाँले।
अनि उहाँ त ठुलो मान्छे हो नि त फेरि, त्यो नेकपाको त अहिलेको त बौद्धिक व्यक्तित्व हो उहाँ त होइन, उहाँको चाहिँ त आइडियोलोग हो नि त्यहाँको त अहिले भन्ने हो भने त घनश्याम भूषालजी। अनि चाहिँ अग्नि सापकोटाले संसदमै गर्नुभयो भनेर भ्रष्टाचार सबै ठाउँमा भ्रष्टाचार छ, कहाँ छैन भन्दा होइन, भ्रष्टाचार कहाँ छ भन्दाखेरि कहाँ छ, कहाँ छैन भनेर सोच्नु पऱ्यो भन्नुहुन्छ होइन।
कहाँ छ होइन कहाँ छैन भनेर सोध्नु।
ती नेकपाकै पार्टीकै नेताहरूले त्यसरी चाहिँ भनिराख्नु भएको छ क्या, मैले भन्नुपर्छ, अरूले भन्नुपर्छ। र अहिले एउटा कुरो म तपाईँलाई भन्नु, यो हप्ता है अस्ति एउटा चाहिँ डाक्टर प्रेमसिंह बस्नेत हाम्रो जज साहबको अन्तर्वार्ता सुने मैले एउटा, उहाँले भन्नुभयो हिजो तपाईँसँग कुरा गर्दाखेरि डाक्टर सुरेन्द्र केसीले भन्नुभयो, मैले पनि त्यो कुरो पहिले भनिराखेको, आज पनि भन्ने कुरो भनेको नेपाल यो देश डिप्रेसनमा छ, the whole country is under depression. Depression भनेर थाहा छैन अहिलेको सामाजिक प्रब्लम, सामाजिक रोग हो त्यो, त्यो देशै डिप्रेसनमा छ।
देश नै डिप्रेसनमा छ,
अब यो डिप्रेसनले के गर्छ त, कि तपाईँले सिद्ध्याउँछ कि त्यसको चाहिँ अब रिहेबिलिटेसन हुनुपर्छ अथवा के चाहिँ उपचार हुनुपर्छ, एउटा कडै उपचार हुनुपर्छ यो देशलाई फेरि नर्मल बनाउनको लागि।
तर अहिले नर्मल कन्डिसनमा छैन, डिप्रेसनमा छ।
छैन, डिप्रेसनमा छ अहिले। र यो डिप्रेसनबाट देशलाई बाहिर निकाल्नको लागि नेपाली सेनाले मात्र सक्छ भनेर मैले अस्ति मात्र एक ठाउँमा बोलेको छु, आज पनि म तपाईँलाई भन्छु।
केही मानिसहरू जो भ्रष्टाचारमा लिप्त छन्, केही माथिल्लो तहबाटै कारबाहीको प्रक्रिया त थाल्ने हो भने फटाफट थुन्ने, जेल हाल्ने आदि इत्यादि गर्न थाल्ने हो भने चाहिँ सही ट्र्याकमा आउँछ।
सही ट्र्याकमा आउँछ, तर यो अहिलेको अब सिस्टमबाट हुँदैन, अहिलेको सरकारबाट व्यवस्थाबाट हुँदैन,
कति मानिसहरू भन्छन् यो 46 साल यतादेखि नेतृत्व तहमा रहेका सार्वजनिक पद बेहोरेका मानिसहरूको सम्पत्तिको छानबिन गरौँ, दोषीलाई कारबाही गरौँ, त्यसपछि शुद्धिकरण।
त्यतिले हुँदैन, त्यतिले हुँदैन। यो त अहिले व्यवस्थामै समस्या आयो नि त। अहिले त सिस्टममाथि नै प्रश्न चिन्ह उठिसके होइन। सिपी मैनालीको एउटा अन्तर्वार्तामा मैले हेरेको थिएँ होइन, नेकपाको तपाईँको महासचिव भइसक्यो मान्छे, सिपी मैनालीको एउटा अन्तर्वार्तामा हेरेको थिएँ मैले, सिस्टममाथि नै प्रश्न चिन्ह उठिसक्यो।
अब चाहिँ सिस्टममाथि नै।
अब सिस्टममै, अब सरकार व्यक्तिमाथि मात्रै होइन, ओलीजीमाथि मात्रै होइन, सरकारमाथि मात्र होइन, अब सिस्टममाथि प्रश्न चिन्ह उठेको छ र त्यो असन्तुष्टि जनताले बाहिर व्यक्त गरिरहेछन्।
डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर केवी रोकायासँग। अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।